लहैमा गर्नुभयो धेरै चिज। हेर्नुस्, लहै लहैको भ्रम यत्रो ठुलो छ संसारमा। तपाईलाई एक उदाहरण दियो, आश्चर्य मान्नुहुन्छ। बेलायतको एक राजा थिए प्राचीन कालमा। त्यो राजालाई एक रोग लाग्यो घाँटीमा, गलगाँड। तपाईहरु भन्नुहुन्छ गलगाँड, गाँड आयो घाँटीमा। अब राजा त्यत्रो पर्सनालिटी, गाँड आयो, कसरी समाजमा यो सब देखाएर हिँड्नु, कुनै उपाय लागेन। त त्यति बेला डाक्टर वैद्य जो पनि थिए उनले बिन्ती चढाए, सरकार यो निवेदन छ कि यो देखाएर हिँड्नु त ठिक भएन, एक सुन्दर कपडाले यसलाई ढाक्नु पर्ला ताकि व्यक्तिहरूलाई थाहा नहोस् कि राजाको गलगाँड छ। राजालाई नै ठिक लाग्यो। अब राजा एकदम मखमली सुन्दर कपडा यहाँ लगाए र सभा मिटिङमा बस्थे। त सबले हेरे, वाह राजाले क्या राम्रो कपडा झुन्ड्याएको छ। त भाइ भारदार मन्त्रीहरूले पनि झुन्ड्याउन थाले। के कारण हो योसित मतलब भएन, खालि फेसन बन्यो। त आज पुरा विश्वमा सब गलगाडी भएका छन्, सब त्यो टाईको रूपमा झुन्ड्याएर हिँड्छन् नि, त्यहीँबाट सुरु भएको यो। लहै लहैमा कुनै तुक छैन, कुनै अर्थ छैन, लेना देना छैन। यो सिँगान पुस्न नसक्ने बच्चालाई पनि झुन्ड्याइदिन्छन्। बताउनु, एक सानो भ्रमबाट आज पुरा विश्वमा कतिपय ठाउँमा त व्यक्ति, कतिपय देशमा त यो चलन छ कि टाई यति पढेको व्यक्तिले मात्र बाँध्न पाउँछ, यो समेत चलन छ। त्यहीँबाट सुरु भयो। यो लहै लहैमा कुनै तुक छैन, आफैमा खर्च छ, मेहनत छ, त्यो मिलाउन कति गाह्रो छ, दुःखै दुःख छ नि त्यसमा, तैपनि झुन्ड्याउन परेछ। यो लहै लहैमा त्यही प्रकारले हामी दुःख रहित हेतु तमाम पूजा पाठ, भागवत कथा, तीर्थ यात्रा तमाम चक्कर काटिरह्यौँ, तर दुःखबाट मुक्त भएन। यही प्रकार लहै लहैमा।